नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ ढुङ्गेलाकुरी मिडिया.कमबाट अनलाइन टेलिभिजन ढुङ्गेलाकुरी टेलिभिजन।
बनाउनु त्यो यो डुङ्गै हाल्दो रहेछ।
सदाको शनिबार जस्तै आज पनि उपस्थित भएका छौँ। क्यामेरामा प्रकाशसँगै म कार्यक्रम सञ्चालक जनार्दन पाण्डे।
काम भइरहेछ ले भयो भयो सिधा भयो।
चुनावको बेलामा मलाई भोट दिनुहोस्, म तपाईँलाई खानेपानी दिन्छु, तपाईँलाई स्वास्थ्य दिन्छु, तपाईँलाई स्कुल दिन्छु, तपाईँलाई शिक्षा दिन्छु, तपाईँको जीवन उकास्ने कामहरू गर्छु, तालिमहरू ल्याउँछु भनेर भन्ने नेताहरू कुन दुलोभित्र लुकेर बसेका छन्, तिनलाई त्यो दुलोभित्र निकालेर कुटियाको डाँडामा लगेर तिनलाई नचाएर उडाएर नाकको डाँडी भाँचिने गरी हान्न मन छ। आदरणीय दर्शकबिनहरू, छत्रदेव सेरोफेरोमा यहाँलाई स्वागत छ। कार्यक्रम सुरु गर्न चाहन्छु। छत्रदेव वार्ड नम्बर 7 स्थित ढुङ्गेलाकुरी देउराली जोड्ने खानेपानीको विषयलाई लिएर आज हामी स्पेसल रिपोर्ट बनाएका छौँ। रिपोर्टमा साथ दिनको लागि मसँग हुनुहुन्छ देवराज पाण्डे अनि यसै गरी साथमा हुनुहुन्छ रोशन पाण्डे। आजभन्दा 15 वर्ष अगाडि स्वर्गीय श्री खडानन्द पाण्डे, शोभाखर पाण्डे र मित्रलाल पाण्डेहरू लगायत गाउँलेहरूको सरोवरमा काउले भुस्कातादेखि आइरहेको खानेपानी, सञ्चालनमा आइरहेको खानेपानी अहिले जीर्ण अवस्थामा पुगिसकेको छ। तर समृद्धिको लागि पहल भने नभएको होइन। यहाँका स्थानीय युवाहरू पनि यसमा लागि परेका थिए, तर कसैले पनि कुरो नसुनिदिँदा अहिले खानेपानीको अवस्था यस्तो हालतमा आइपुगिसकेको छ। त्यहाँ स्थित यहाँ यहीँ बसेर खानेपानी उपभोग गर्दै आउनुभएका उपभोक्ता समिति घर नम्बर 1बाट श्री देवराज पाण्डे यतिखेर हामीसँग हुनुहुन्छ। तपाईँले यसरी पानी बनाइरहनुपर्छ जहिले पनि?
एकदम मैले धेरै भनेको हप्ताको एकचोटि यो बाटोको कारण, यो पानीको कारण यहाँ के अरे पानी बिग्रिरहन्छ, कहिले पाइप पुग्दैन, कहिले के अरे बाटोले पाइप काट्छ, कहिले के हुन्छ। हामीले यो त विगत 15 वर्षदेखि हामीले यो समस्या झेलिरहेका छौँ। हामीले यो कहिले पनि छुटकारा पाउन सकिरहेका छैनौँ। यसको बारेमा प्रशासन मौन छ, यहाँको सरकारवाला मौन छ। यसको काम कसरी अगाडि बढाउने, कसले अगाडि बढाउने भन्ने बारेमा म अन्यल भइरहेको छु। कहिलेसम्म हामीले यस्तो दुःख पाउने, यसको मलाई निर्णय चाहियो।
भनेपछि गएको वर्ष चुनाव पनि भयो, हजुरलाई थाहै छ, नेताहरू आयो होलान्, खानेपानी दिन्छु, स्वास्थ्य दिन्छु भने होलान्, जितेर पनि गयो होलान्। त्यसपछि तपाईँकोमा आएको केही त्यस्तो जानकारी छ?
एकदम उहाँहरूले भन्नुभएको थियो हामीले हजुरलाई पानी खुवाउँछौँ, राम्रो बाटो बनाइदिन्छौँ आदि इत्यादि धेरै कुराहरूको प्रलोभन दिनुभयो। तर उहाँहरू मलाई थाहा छ जितेर जानुभयो, तर फर्केर आएको मैले एकपटक पनि देखाएको छैन।
ल
आउनुभयो होला, तर राम्रो राम्रो नेताहरूसँग भेट्नुभयो, होटलमा जानुभयो, खाजा खानुभयो, चियापान गर्नुभयो, जानुभयो होला, तर यसको बारेमा मलाई कुनै पनि जानकारी छैन।
ठिकै छ, हामी पनि अरू अरूसँग कुराकानी लिनेछौँ। अब भने म तपाईँलाई डाइरेक्ट खानेपानीको देखाउँछु, पानी आउँछ भने देखाउँछु। पाइप यही हो तपाईँको। पानीको अवस्था हेर्नुहोस्, पानी यहाँभन्दा ठुलो आउँदैन, यसै गरेर पानी आउँदैन। नआइसकेपछि पानी भर्नको लागि 1 घन्टा तल राजुगिरा भन्ने ठाउँमा जानुहुन्छ अरे। अनि पानीको अवस्था यो छ अहिले बर्खामा छ पनि। जसले यो खानेपानीलाई उपभोग गरिरहनु भएको छ उहाँहरूले पहल नगर्नु भएको होइन। हामी पनि देख्न सक्छौँ ब्याकग्राउन्डमा कसैले पाइपहरू जोडिरहनु भएको छ, कसैले कोदालाले खनिरहनु भएको छ। यसै गरेर उहाँहरूले पहल गर्नुभएको छ। उहाँहरूको भनाइअनुसार उहाँहरूले पैसा उठाएर पनि आफै पनि केही गर्नुभएको रहेछ, तर स्थानीय तहले कहिले पनि सुनिरहेको रहन्छ। बजेट आउँछ, कता जान्छ, के गर्छ, यहाँ कतै केही थाहा पनि हुँदो रहेनछ। यस्तै अवस्था रह्यो भने यिनीहरूले बहुत दुःख पाउनेछन् यहाँको मान्छेले। अब यसको लागि केही सोच्नै पर्ने हुन्छ। निकायले केही कुरा सोचोस्, केही कुरा जानोस् भन्नको लागि मैले भनिसकेको छु। खानेपानीको लागि नयाँ पाइप जडान र यसको बारेमा म केही कुरा बोल्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
कति बोल्ने म, कहिलेसम्म, कहिलेसम्म?
कति बोल्ने तपाईँ, कति आउनुभयो, कति आउनु?
के हो मान्छेहरू यतिसम्म रिसाउनु भएको छ कि उहाँहरूलाई केही प्रतिक्रिया समेत दिन चाहनु भएको छैन।
अरू केही छैन तपाईँको। तपाईँ रिपोर्ट मात्र लिने काम गर्नुहुन्छ, अरू केही गर्नुहुन्न।
उहाँहरूले मलाई नै पिट्न चाहन्छु के चाहेर यसरी नै दुलोभित्र बस्ने हो भने तिनीहरूलाई थुतेर नेपाली जनताहरूले नै कारबाही गर्नुपर्छ भन्ने सिद्धान्तहरू हामीले राख्नुपर्छ।
हाम्रो समस्या सधैँ।
हुन त यसो भन्दै गर्दा त अदालतको वकिल होस् कि कुनै कानुन लेख्ने मान्छे होस् भनेर भन्लान्, म एउटा साधारण पत्रकार हो, आफ्नो हकको लागि आफै लड्नुपर्छ भन्दै आजको लागि कार्यक्रम छत्रदेव सेरोफेरोबाट बिदा हुन चाहन्छु। अर्को हप्ता विशेष कार्यक्रममा उपस्थित हुनेछौँ। अर्को हप्ताको लागि स्पेसल रिपोर्ट लिएर आउनेछु। विदेश गएर दुःख पाएर त्यहाँ दुःख गर्नुसम्म गएर कुनै पनि पैसा आम्दानी नभएपछि गाउँमै बसेर केही हुन्छ, गाउँमै बसेर केही गरेर देखाउन सक्छु भन्ने आँट राखेर अठोटका साथ काम गर्नु भएर देखाउनु भएको छ। यस छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 को रोशन पाण्डेज्यूले उहाँसँग गरिएको स्पेसल रिपोर्ट लिएर आउनेछौँ। यसै गरी अब भने हाम्रो अनि यसै गरी आजको हाम्रो दोस्रो कार्यक्रममा लिनेछौँ। अर्घाखाँचीदेखि तमघास जोड्ने बाटोमा विगत 10 वर्षदेखि गाडी चलाएर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएका विनोद पाण्डेको जीवन कथा, उहाँको व्यथाहरूलाई हामीले उल्झाउनेछौँ। उहाँसँग गरिएको स्पेसल कुराकानी देवराज पाण्डेको साथमा सुन्न सक्नुहुनेछ 7 बजे भने। यसै गरी 9 बजे छत्रदेव समाचार रहनेछ नवीन न्यौपानेको साथमा। यसै गरी 11 बजे ढुङ्गेलाकुरी हाइलाइट दिइसकेपछि हाम्रो टेलिभिजन बन्द हुनेछ। तपाईँहरूले पनि हामीलाई लगइन गर्न नबिर्सिनु होला। www.chhatradevtelevision live subscribe अनि कमेन्ट गर्न नबिर्सिनु होला।
छत्रदेव होइन के
Okay, bye, take care.
ढुङ्गेलाकुरी highlight.